हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईँको सञ्चारको सहयात्री।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी स्याङ्जाको भीरकोट नगरपालिकाको भीरकोट पार्कमा छौँ। यो बिहानको समयमा यो दृश्य छायाङ्कन गरिरहँदा भीरकोट नगरपालिकाका नगर प्रमुख गोविन्द कुमार कर्माचार्यलाई हामी यहीँ भेट्यौँ। खासमा यो पार्क रमणीय पार्कमा पर्यटकहरूको आगमन सँगसँगै आर्थिक समृद्धिको लागि नगरपालिकाले आफ्नो योजनाका साथ यसलाई केही अगाडि बढाइरहेको छ होला, हामी त्यो कुराकानी गर्नेछौँ। तर आजको यो सन्दर्भमा जनप्रतिनिधिहरूको भूमिका र नागरिकको समृद्धि यही पेरिफेरीमा रहेर हामीले कुराकानी गर्नेछौँ। हामीसँग भीरकोट नगरपालिकाका नगर प्रमुख गोविन्द कुमार कर्माचार्य हामीसँग हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ।
नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद।
भीरकोट नगरपालिकाले निर्माण गरेको पार्कमा आज यसरी हामी कुराकानी गरिरहेका छौँ। बिहानको समय म अघि पनि यहाँलाई अलिकति भूमिकामा भनिसकेको छु, जनप्रतिनिधिहरूको भूमिका नागरिकको समृद्धिसँग कस्तो हुनुपर्छ भनेर। विकास निर्माणका कामहरू त नगरपालिकाले गरेकै होला।
हजुर,
यो पार्कमा आइरहँदा पहिलो प्रश्न अथवा मेरो पहिलो जिज्ञासा यहाँलाई, पार्क निर्माण गर्नुको उद्देश्य चाहिँ के रह्यो अथवा यसको आशातीत लक्ष्य चाहिँ के हो?
यो पार्क निर्माण गर्नुको दुईटा उद्देश्य हुन्छ। एउटा उद्देश्य भनेको भीरकोट नगरपालिकाका जनतालाई मात्रै नभएर यसको वरिपरिबाट आउने जनताहरूलाई यो बाटो आएर यहाँ भीरकोट पार्कमा पस्दाखेरि यसको सौन्दर्यताले गर्दाखेरि उहाँहरूलाई पनि एउटा मनमोहक र यहाँ एउटा रमाइलो वातावरण दिन सकोस् भन्ने मेन उद्देश्य एउटा हाम्रो। र अर्को उद्देश्य भनेको यो पार्क निर्माण गरिसकेपछि यो पार्कबाट केही पैसा आम्दानीको स्रोत पनि होस्। यहाँ आउने जनताहरूसँग हामीले केही आम्दानी, केही शुल्क पनि लिन्छौँ। त्यो शुल्कको स्रोतबाट यसले भोलिको गएर विकासको लागि पनि केही टेवा पुगोस् भन्ने हाम्रो मेन उद्देश्य एउटा त्यो पनि हो।
निर्माणको क्रममा यो छँदैछ पनि हैन, केही पूर्वाधारहरू तयार पनि हुँदैछन्।
हजुर
भनौँ न, ग्रामीण क्षेत्रका स्थानीय तहहरूले आर्थिक समृद्धि ल्याउने पाटोहरू जहाँ औद्योगिक क्षेत्र अथवा उद्योग ग्राम सञ्चालनको लागि अत्यन्तै गाह्रो छ, त्यो बाहेकको उपायहरूमा पर्यटकीय क्षेत्रको अथवा यस्ता पर्यटन प्रवर्धन नै मुख्य उपाय हो भन्ने लाग्छ या के छ यहाँलाई, कस्तो के विचार छ यहाँको?
हजुर हजुर, त्यो तपाईँले भने जस्तै एकदम स्वाभाविक कुरा हो। तर हामी पहाडी इलाका भएको कारणले गर्दा यहाँ उद्योग धन्दा सञ्चालन गर्न अलिकति अप्ठ्यारो छ। किनभने यहाँ अधिकांश कच्चा मेटेरियलहरू जम्मै इन्डियाबाट आउनुपर्ने र इन्डियादेखि अब तराईबाट यहाँ आउँदाखेरि अलिकति कस्ट पहाडी ढुवानीले गर्दाखेरि महँगो पर्ने हुँदाखेरि हामीहरूको यो पहाडी इलाकामा त्यति इन्डस्ट्रियलहरू छैन। त्यो नभए पनि अब जनताहरूको चाहना अब यहाँ के भनेदेखि हाम्रो भीरकोटमा पनि अथवा केही विकास होस्, केही नगरपालिकाले विकासको पाइला अगाडि बढोस्, उन्नति आम्दानीको स्रोत बढोस् भन्ने सबै जनताको चाहना हुन्छ। त्यो स्वाभाविक कुरा पनि हो। तर के भनेदेखि हाम्रो खास यथार्थमा भन्ने भने भीरकोटमा त्यस्तो आम्दानीको स्रोत गर्ने खासै त्यस्तो केही छैन। अब हजुर
भीरकोट लगायत यस्ता ग्रामीण क्षेत्रका अथवा पहाडी क्षेत्रका स्थानीय तहहरूमा उद्योग सञ्चालन गर्न गाह्रो छ।
हजुर गाह्रो छ, हजुर
त्यही भीरकोटकै कुरा जोडौँ, अब भीरकोटमा पर्यटनको प्रवर्धन बाहेक अन्य कुनै पनि अर्को उपाय चाहिँ कम छ, अनि कसरी समृद्धि गर्ने त?
कम छ हो। अब त्यसको लागि एक त अब नेपाल सरकारकै अब भर पर्नुपर्ने हुन्छ, केन्द्रदेखि प्रदेशदेखि दियो उहाँहरूले दिएको अनुदानकै भरमा हामीले विकासलाई अगाडि लैजानुपर्ने हुन्छ। भने केही थोरै मात्रामा हामीहरूले अब खोलाबाट जुन हामीले आइ गरेर ढुङ्गा गिट्टी बालुवा जुन हामीले यो हरेक साल असोज लागेपछि टेन्डर गर्ने प्रक्रिया हुन्छ। त्यसबाट थोरै मात्रा भए पनि हाम्रो एउटा आम्दानीको स्रोत हुन्छ एउटा। अर्को हाम्रो भिरकोटमा मभन्दा अगाडिको नगर प्रमुखज्यूको पालोमा यहाँ एउटा हामीले ग्रेजी स्क्यानिङ भाइब्रेसन मेसिन भन्ने सञ्चालन गरेको छ। त्यसबाट पनि थोरै आम्दानी हुन्छ। त्यसले फेरि कस्तो भनेदेखि नेपाल सरकारको हेर्ने दृष्टिकोण यो ग्रेजी स्क्यानिङ भाइब्रेसन मेसिन र क्रेसरलाई एउटै आँखाले हेर्ने एउटा नेपाल सरकारको मापदण्ड।
त्यो मापदण्ड त्यो खालको छ।
वास्तवमा के भने अब त्यो क्रेसर भनेको ढुङ्गा फुटाल्ने हो, हाम्रो मेसिनले भनेको शुद्ध चाल्ने हो, त्यसले कुनै पनि ढुङ्गा फुटाल्दैन। त्यही पनि हामीले के भने खोलाबाट त्यसलाई अब आई गरेर ल्याएको हुन्छौँ र कति निकाल्ने भन्ने कुरो त्यो आईमा हामीले दिएको हुन्छ। त्यो ल्याएर हामीले शुद्ध त्यसलाई के भने अब बालुवा अनि गिट्टी अनि कति वेस्टेज ढुङ्गाहरू फालेको हुन्छ र त्यो पनि कस्तो भन्नु होला भने एकदम पानीले पखालेर शुद्ध हिसाबले त्यो ल्याएको हुन्छ। त्यसले गर्दाखेरि त्यसको केही मात्रामा खास त्यो बनाउनुको उद्देश्य त भिरकोटमै अब हाम्रो बाटोघाटोहरू हामीले जुन गर्नुपर्ने विकासको कामहरू त्यसैमा लगाई त्यसको लागि नै खास त्यो हामीले त्यो उद्योग राखेको र त्योभन्दा हामीलाई बढी भएको चिजहरू हामीले के बेच्छौँ, बेचेकोबाट के आम्दानी वर्षको 1-1.5 करोड रुपियाँ हामीलाई आम्दानी हुन्छ। त्यो एउटा त्यति मात्र हाम्रो आम्दानीको स्रोत, अरू केही पनि छैन।
त्यसो भए मलाई अघि पनि प्रश्न कहीँनिर अझै यो यही सेरोफेरोमै म रहन चाहेँ।
हजुर
पर्यटन प्रवर्धन बाहेक अर्को उपाय छैन जस्तो कुरा पनि निस्किहाल्यो होइन?
हजुर
नगरपालिकाले केही त्यस्तो काम गरेको छ? यो पार्क निर्माण लगायत बाहेकका अन्य केही उपायहरू अथवा आर्थिक भनौँ न कर पनि सामान्य रूपमा ग्रामीण क्षेत्रका नागरिकहरूसँग कर मात्रै उठाएर पनि सम्भव नहोला अथवा त्यति धेरै आशा गर्न नसकिएला।
छ। हजुर,
के छ त्यस्तो अर्को उपाय चाहिँ के छ?
त्यो अहिलेसम्म कस्तो भन्नु होला भने अब कर हिसाब करको कुरा गर्ने भनेदेखि हामीहरूको बजारी एरिया भनेको अधिकांश रोड हेडमा छ। यो सिद्धार्थ राजमार्गमा 25 मिटरभित्रको जग्गामा जुन बसोबास गरिरहेको छ त्यो घरबाट खास उहाँहरूसँग हामी त्यति धेरै कर उठाउने सम्भावना पनि छैन, किनभने जनतालाई हामीले कर उठाइसकेपछि त्यसको एउटा रसिद दिनु पर्यो।
हो हो
25 मिटरभित्रको उनीहरूलाई एउटा के भने ग्यारेन्टी जस्तो हुनु पर्यो, त्यो नगरपालिकाले दिन सक्ने त्यो हामीसँग छैन, किनभने हामी अब सडक नियमभन्दा बाहिर जान त हामी सक्दैनौँ, त्यसले गर्दा त्यो छैन।
सक्दैनौँ।
अरू जुन तपाईँले भन्नुभयो हाम्रो आम्दानीको स्रोत अथवा हामीले केही गर्ने उद्देश्य भनेको अब यो पार्ककै कुरा गर्नुपर्दा यो पार्कभन्दा थोरै माथि हामीले यो आउने सालमा अब यो अहिलेको यो 80मा एउटा हामीले एउटा तालको अवधारणा लिएर आएको छौँ।
यहाँभन्दा अगाडि
योभन्दा थोरै लगभग 200-300 मिटर माथि यही पार्कसँग सँगसँगै जोडेर त्यहाँ तालको अवधारणा लिएर आएका छौँ। त्यो कस्तो भन्नु भने तालको माझमा एउटा मन्दिर पनि बनाउँछौँ र त्यो तालको मन्दिरमा जानको लागि अब कसरी जाने, त्यहाँ पानी हुन्छ लगभग 5 फिट जति समथिङ पानी हुन्छ, त्यहाँ जानको लागि अब डुवाको व्यवस्था गर्छौँ। हामीले लगभग 2टा डुवा राख्छौँ। त्यो भित्र एउटा हामीले के भने अलि राम्रो अब देवताको मूर्ति जस्तो गणेश भगवान अथवा शिव पार्वती राखेर जनतालाई मन्दिर पनि एकदम आकर्षित कलात्मक बनाउँछौँ र त्यहाँ जानको लागि डुवाबाट मात्रै जानुपर्ने हुन्छ र डुवाबाट जाँदाखेरि त्यहाँ डुवाबाट हामीले शुल्क लिन्छौँ। त्यो गर्दाखेरि हामीलाई जहाँसम्म विश्वास छ दैनिक हामीले 5-6 हजार रुपियाँ त्यहाँबाट पनि हामीले इन्कम गर्छौँ, त्यो मलाई विश्वास छ। र साथसाथै यो अब पार्कलाई पनि अझै हामीले चेन्ज गर्न खोजिरहेको छौँ। अलिकति जग्गा किन्नुपर्ने छ हाम्रो जुन यहाँ यसलाई हामीले एउटा स्विमिङ पुल बनाउन खोजिरहेको छौँ। स्विमिङ पुल तालबाट यो विभिन्न गरेर यो पार्कबाट गरेर हामीलाई दिनमा कमसेकम 10,000 रुपियाँ जति हामीले यसबाट आम्दानी गर्न खोजिरहेको छौँ। त्यो अवश्य पनि होला जस्तो मलाई लाग्छ, किनभनेदेखि हाम्रो वालिङ स्याङ्जाबाट नजिक मलाई जहाँसम्म लाग्छ अहिलेसम्म यतिको भनौँ न पार्क अथवा यो अवधारणा तालको यो छैन, नभएको कारणले त्यो बनायो भने अवश्य पनि यसले पनि हामीलाई एउटा आम्दानीको स्रोत देला जस्तो मलाई लाग्छ।
तर यसको पूर्वाधार विकासको कुरा त भइहाल्यो।
हजुर
जहाँ हामी अहिले छौँ, यो छायाङ्कन गरिरहेका छौँ, यहाँसँग संवाद गरिरहेको स्थान अथवा भिरकोट पार्क सिद्धार्थ राजमार्गबाट यसको एक्सेस अलिक कमजोर जस्तो देखिएको छ अहिले त।
हजुर,
यसै केही योजनाहरू छन्, अलिक सहज एक्सेस यहाँबाट मान्छे चाहिँ यहाँ सजिलै आउन सकोस्।
हो, एकदम सही कुरा हजुरले उठाउनुभयो। हामीले अहिलेको जुन बाटो हामीसँग अलिक टाढा छ, घुमाउरो पनि छ र जनतालाई हामीले देखाउँदाखेरि पार्क भन्दाखेरि यो कहीँबाट एउटा सडक हाइवेबाट कहीँ एरोड देखाउँदाखेरि कता कता भन्ने हुन्छ भने अहिले हामी यो नजिकै यसको यो पार्कबाट झन्डै झन्डै जम्मा तपाईँको रोड हेडबाट भोलि गएर बाटो आयो भनेदेखि मात्रै 2-3 मिनटमा यहाँ गाडी आउन सक्ने झारुङखोला भन्ने ठाउँबाट हामीले बाटोको अवधारणा ल्याइसकेका छौँ। यो अब धान काट्ने बित्तिकै हामीले बाटोको पहिला प्रोसेसमा त्यतातिर हामी लाग्दैछौँ।
यो त हामी विकास निर्माणका कुराकानी पनि गऱ्यौँ, जनप्रतिनिधिको दायित्वतिर जाउँ न।
हजुर
जे उद्देश्य योजना बोकेर चुनाव लड्नुभयो स्थानीय तहको दोस्रो कार्यकालको लागि मेयर पद कतिको गरुङ्गो जस्तो लाग्यो यहाँलाई काम गर्दै गर्दाखेरि?
हजुर, यो गरुङ्गो पनि छ, सजिलो पनि छ। मलाई कसरी सजिलो लाग्छ भने म सानै उमेरदेखि, म 25 वर्षको उमेरदेखि पञ्चायतकालमा पनि जनप्रतिनिधि भएर काम गरेको। 5 वर्ष मैले वडा अध्यक्ष भएर काम गरेँ, 5 वर्ष मैले उपप्रधान पञ्च भएर काम गरेँ भने बहुदलीय व्यवस्था आइसकेपछि 10 वर्ष म यो दार्जिलिङ दहथुम गाविसको गाविस अध्यक्ष भएर पनि 10 वर्ष काम गरिसकेको हुँदाखेरि त्यसकारण मलाई के भने यो त्यति गरुङ्गो अथवा अप्ठ्यारो पनि लाग्दैन र त्यति सजिलो पनि छैन। सजिलो किन छैन भन्दाखेरि जनताहरूको इच्छा, आकाङ्क्षा, चाहना धेरै हुन्छ, त्यो स्वाभाविक कुरा पनि हो। फेरि हेर्नुहोस्, त्यसलाई मैले उहाँहरूको जुन चाहना जुन राख्नुभएको हुन्छ नि सोचाइ एकदम स्वाभाविक कुरा हो। किनभने सबै जनताले के चाहन्छन् भने आफ्नो गाउँघरमा बाटो राम्रो जाओस्, खानेपानीको व्यवस्था होस्, विद्युत होस्, त्यसपछि गएर सञ्चारको सुविधा टेलिफोन होस् अथवा विभिन्न अरू पनि भनौँ न सबै चिजको उनीहरूलाई सुविधा होस् भन्ने उनीहरूको चाहना हुन्छ। त्यो स्वाभाविक कुरा हो, त्यो हामीले दिनु पनि पर्ने हुन्छ, हाम्रो त्यो दायित्वभित्र पनि पर्छ, हामीले त्यो गर्नै पर्छ। भने अर्को कुरो अप्ठ्यारोको कुरो भनियो भनेदेखि हेर्नुहोस्, अब यसलाई के अप्ठ्यारो भन्ने, अब मात्रै अप्ठ्यारो यहाँ कहाँ लाग्छ भनेदेखि जनताको चाहना अनुसार हामीसँग स्रोत छैन। यथार्थमा आम्दानीको स्रोत हामीसँग भीरकोट नगरपालिकामा त्यति नभएको कारणले माथिबाट प्रदेशले र सङ्घले जे जति दिन्छ त्यसैको भरले हामीले विकास गर्नुपर्ने भएको हुँदाखेरि त्यहाँनिर अलिकति दुःख र अप्ठ्यारो लाग्छ मलाई।
यो आर्थिक वर्षको लगभग अन्त्यतिर अथवा बजेट बन्ने सन्दर्भमा धेरै दौडधुप चल्छ नि स्थानीय तहका प्रमुख उपप्रमुखहरूको, केन्द्र र प्रदेशका नेताहरूसँग अथवा आफ्नो क्षेत्रबाट निर्वाचित भएका जनप्रतिनिधिहरूसँग, उनीहरूसँग नजिक हुनुपर्ने, उनीहरूको अफिसमा पुग्नुपर्ने, कार्यालयमा पुग्नुपर्ने या ढोका ढकढकाउनु पर्ने त्यो व्यवस्था यहाँ अथवा त्यो अवस्थाको यहाँ कतिको भुक्तभोगी हुनुहुन्छ?
हजुर हजुर, चल्छ हजुर हजुर हजुर। त्यो तपाईँले भनेको कुरा एकदम सही हो। त्यो हामी अब दौडधुप गर्नुपर्छ। किन पर्छ भन्नु भने कतिपय कुराहरू उहाँहरू यो क्षेत्रबाट निर्वाचित भएर गइसके पनि थाहा नहुनु पनि सक्छ।
नहुन सक्छ।
हामीले जनतालाई, हामी त हरेक दिन हरेक अब यहीँ नै बसोबास गरेको हुँदाखेरि हरेक गाउँमा जाँदा हाम्रो ठाउँको बाटो बनाइदेऊ अथवा हाम्रो ठाउँको पानी व्यवस्था गरिदेऊ अथवा यो छैन ऊ छैन भन्ने हुँदा हामी सधैँ उहाँहरूको जम्मै कुरा हामीसँग माग हुन्छ। त्यो माग कतिपय कुरालाई हामीले नगरपालिकाबाट त्यसलाई हामीले पुरा गरेको हुन्छौँ भने हामीले नसकेको मागहरू जस्तो बाटोघाटोलाई ठुल्ठुला जस्तो नदी नियन्त्रणको कुरा गरौँ, नसक्ने कुराहरूलाई हामीले गएर प्रदेशमा सङ्घमा त्यसकारण माननीयहरूजीसँग गएर मन्त्रीज्यूसँग गएर त्यो कुरो उहाँहरूलाई हामीले पुर्याउनै पर्छ र उहाँहरूलाई हामीले दबाब पनि दिन्छौँ, तपाईँहरूले यो गर्नै पर्छ, किनभने हामीले जनतासँग बोलेको छौँ, जनतासँग बाचा गरेको छौँ, हाम्रो कार्यकालमा यो पुरा गर्छौँ भनेर बोलेको हुन्छौँ। त्यही आधारले नै हामीले तपाईँहरूलाई निर्वाचनमा मत पनि मागेको हुन्छ तपाईँहरूको लागि पनि, किनभने तपाईँले हामीलाई हेरेर मत दिनुहोस्, हामी यहाँको भोलि गएर माननीय भनेको हामी हो, त्यसकारण हामीलाई तपाईँले जुन विश्वासले दिनुहुन्छ भने उहाँहरूलाई जिताइदिनुहोस्, त्यसपछि गएर उहाँहरूसँग हामी झगडा गरेर अथवा टेबल ठोकेर हामीले बजेट ल्याउँछौँ भनेर हामीले जुन बोलेको हुन्छ त्यही हिसाबले उहाँहरूसँग गएर हामीले त्यो कुरा गरेका हुन्छौँ। त्यसकारण तपाईँहरूले बजेट हामीलाई दिनै पर्छ, कोसिस गर्नै पर्छ, तपाईँहरूले लाए पुगेसम्म हाम्रो पालिकालाई बढी बजेट दिनुपर्छ भनेर हामीले उहाँहरूसँग यो माग राख्नु गएको हुन्छौँ।
यही निर्भरताको कुरा गर्न खोजेको मेयर साहब, मैले सांसद मन्त्रीसँग, प्रदेश अथवा केन्द्रका मन्त्रीहरूसँग, सांसदहरूसँग ल बजेट यो क्षेत्रमा यति ल्याउनुपर्छ, दिनुपर्छ भनेर माग्न जाँदै गर्दा
हजुर हजुर
मानौँ न भीरकोट नगरपालिकाबाट तपाईँ जानुभएको छ, देशका अन्य 700 भीरकोट बाहेक 752वटा स्थानीय तहबाट अरू अरू प्रमुख उपप्रमुखहरू पनि गइरहेका हुन्छन्।
हजुर,
यो डिपेन्डेन्सी निर्भरता चाहिँ कहिले घट्ला? स्थानीय तह समृद्ध कहिले बन्ला?
यो घट्दैन हजुर। किनभनेदेखि जुन यो दलीय सिस्टम छ नि, मैले हजुरलाई यथार्थ भनौँ, यो दलीय सिस्टम भएको ठाउँमा के हुँदो रहेछ भनेदेखि अहिले हामीलाई काम गर्नु केही सहिलो छ। किन सहिलो छ भनेदेखि म नेपाली काङ्ग्रेसबाट निर्वाचित नगर प्रमुख हो। अहिले यो स्याङ्जा जिल्लामा हाम्रो माननीयहरू धेरैजसो नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएको छ। यो कारणले गर्दा मलाई सहिलो छ। यदि उहाँहरू म अर्कै अल्टर पार्टीको हुन्थेँ भनेदेखि मैले लगेको कुरा उहाँहरू सुन्नुहुन्न। हेर्नुहोस् है, त्यो नसुनेको हुँदाखेरि यो तपाईँले भनेको जस्तो कुरो यो सधैँ रहिरहन्छ। त्यसले गर्दाखेरि अब हुन त अब त्यस्तो भन्न नहुने, हिजो अब एकतन्त्रीय अब जाने राणा शासन भयो, त्यसपछि गएर पञ्चायती व्यवस्था आयो, त्यहाँ अब एकदलीय मात्रै हुन्थ्यो।
तर पनि यो राजनीतिक दलभित्र अथवा दलीय प्रणालीमा पनि यो खालको अभ्यास, यो खालको प्र्याक्टिस त जुन देखिएको छ, यहाँले जो उद्गार यहाँको निस्क्यो होइन, यहाँको अभिव्यक्ति जुन छ, यो अभिव्यक्तिले आम नागरिकहरूले बुझेको बुझाइ त हो नि।
हजुर हजुर
दलीय प्रणालीमा यो खालको समस्या जो आफ्नो पार्टीगत मात्रै हेर्ने भन्ने कुरा not only Nepali Congress होइन, नेपाली कङ्ग्रेस बाहेकका अन्य दलहरूमा पनि यो खालको एउटा परिपाटी त रहिरहेछ।
हुन्छ, हजुर सबै दलमा छ, हजुर त्यो छ। हजुर
त्यसलाई अन्त्य चाहिँ कसरी गर्ने अथवा यो परिपाटी अन्त्य हुन के गर्नुपर्छ
अब यस्तो रहेछ क्या, यो अन्त्य हुनलाई समय लाग्छ जस्तो लाग्छ। किनभनेदेखि तपाईँ हामीले देखिरहेछौँ, अहिले सुन्नुभयो होला यहाँले पनि, प्रधानमन्त्रीजीले, अर्थमन्त्रीजीले, जो मन्त्रीहरू हुनुहुन्छ उहाँहरूले आफ्नै निर्वाचन क्षेत्रमा आफ्नै जिल्लामा बढी बजेट लैजान लाग्यो भन्ने कुरो त सुनिराख्नु भएको छ होइन।
स्वाभाविक रूपमा?
त्यो स्वाभाविक पनि हो। उहाँहरूले किन जो पनि पावरमा छ उसले आफ्नो ठाउँमा केही न केही त बढी लैजान खोज्छ। र जो उहाँहरूको अब पार्टीभन्दा बाहिरको हुन्छ उहाँहरू मान्नेहरूको उसमा बजेट थोरै भयो भनेर विवाद आएको, अब सडकमा हङ्गामा भएको, बजेट पास नभएको कुरा त स्वाभाविक यहाँले थाहै छ होइन।
त्यो पनि जगजाहेर छ।
त्यस कारण यो कुरो टाइम लाग्छ। हेर्नुहोस्, जहिलेसम्म नेपाल अलिकति आर्थिक उसमा उन्नतिमा अलिकति आत्मनिर्भर हुँदैन, हामीसँग हामी जहिलेदेखि भनौँ न हामी अब विदेशीको अब भर पर्नुपर्ने हुँदैन, तब मात्र यो कुरो हजुरले भने चाहिँ अनि बल्ल यो समान हिसाबले हामी माथि माग्न गए पनि नगए पनि उहाँबाट जुन जानुपर्ने प्रक्रिया अनुसार जसरी अहिले हामीलाई एउटा सीमा तोकेर आउँछ नि बजेट स्थानीय तहलाई, त्यही हिसाबले सधैँ जान्छ जस्तो लाग्छ।
संविधानले एउटा अपेक्षा गरेको छ नि त, स्थानीय नागरिक स्थानीय तहको समृद्धि सँगसँगै स्थानीय तह समृद्ध बनोस् र नागरिक समृद्ध बनुन्, र यो विकेन्द्रीकरण प्रणालीको जुन अवधारणा छ अथवा यसको जुन उद्देश्य छ, आशातीत उद्देश्य, यो त स्थानीय तहकै समृद्धि सँगसँगै अगाडि आउनुपर्छ भन्ने पनि त्यहाँनिर केही अपेक्षा देख्न सकिन्छ अथवा केही निर्दिष्ट गरेको लाइनहरू देख्न सकिन्छ अथवा त्यो खालको अभिव्यक्ति देख्न सकिन्छ।
हजुर हजुर
मेरो अर्थ अथवा मैले भन्न खोजेको कुरा चाहिँ स्थानीय तह समृद्ध हुनको लागि अझै समय लाग्छ।
लाग्छ।
त्यसको लागि हामी केन्द्रकै अथवा तपाईँहरू भनौँ न स्थानीय तह सञ्चालनको जुन जिम्मेवारी लिएर बस्नु भएको छ प्रमुख उपप्रमुखहरू, त्यो केन्द्रकै भर पर्नुपर्ने बजेटको लागि।
हजुर मैले हजुरलाई अघि नै भनिसकेँ नि, हामी स्थानीय पालिका हामी बलियो छैनौँ। हजुरले काठमाडौँको कुरा गरौँ, काठमाडौँमा हजुरको अब बजेट प्रशस्त छ, मन्त्रालयभन्दा बढी बजेट छ। उहाँहरू भर पर्नु पर्दैन, मन्त्रालयको भर पर्नु पर्दैन। हामीसँग आफ्नो आय स्रोत नभएको कारणले भर पर्नु पर्छ। अब विकासको कुरा गर्ने हो भनेदेखि त हिजोको तुलनामा अहिले त भन्यो भने धेरै अगाडि गइरहेको छ नि। हेर्नु विकास त हिजो गाउँघरमा अब तपाईँको विद्यालय पढ्न जानलाई कयौँ टाढा जानु पर्थ्यो होइन। हामी नै पढ्ने बेलामा मेरै उदाहरण गरौँ, यो दशमी स्कुलमा हाम्रो यहीँ नै नजिकै 8 क्लाससम्म मात्रै थियो, हामी 9 र 10 पढ्नलाई मातृभूमि पुग्नु पर्थ्यो। अहिले कलेज छ, एउटा सामान्य परिवारले पनि आफ्नै घरको जे जस्तो खाना छ त्यही खाएर यहीँ नजिक गएर ब्याचलरसँग पढ्न पाउने भइरहेको छ। अनि त्यस्तै चाहिँ खानेपानीदेखि लिएर सञ्चारकोदेखि लिएर तपाईँ विद्युतको लिएर हरेक कुराको विकास भएको छ
त्यो समयको माग या विकासै भएर के भन्नुहुन्छ यसलाई?
होइन। समयको मागको साथसाथै हेर्नुहोस् न, बहुदलीय व्यवस्था आइसकेपछि यो विकास पनि भएको छ, भएकोलाई भयो भन्नै पर्छ।
भन्नुपर्छ।
तर के भनेदेखि जनताको त्यतिले मात्रै जनतालाई चित्त बुझेको छैन। जनताहरूले त हरेक दिन के छ भने अब मिडियामा हेरिरहेको हुन्छ, उहाँहरू सञ्चारको सुविधा छ, अहिले त जमानामा आफ्नो आफ्नो घर घरमा मोबाइल छ, उहाँहरूले हरेक देशको देखिराख्नु भएको छ। चाँडैभन्दा चाँडो हाम्रो देश नेपाल पनि अथवा हाम्रो नगरपालिका पनि त्यही हिसाबले विकास होस् भन्ने जनता चाहन्छ, त्यो स्वाभाविक कुरा हो। तर
नागरिकका अपेक्षाहरू मैले यही कुरालाई यहीँ यसैसँग भनौँ न सिङ्क्रोनाइज हुने खालको कुरा, नगर प्रमुखको कुर्सीमा बस्दै गर्दा नागरिकका कस्ता समस्याहरूले बढी सम्बोधन गर्नुपर्ने देखियो अथवा ती अपेक्षाहरू कुन तहबाट कुन लेभलबाट यहाँले चाहिँ फेस गरिरहनु परिरहेको छ त?
हजुर मेरो अनुभवमा म आएको 1.5 वर्ष भयो समथिङ, कस्तो देखेँ भने अझै पनि हाम्रो जनताहरू हेर्नुहोस्, धेरै गाउँ हाम्रो गरिब छन्। हाम्रो पालिकाको कुरा गर्ने भनेदेखि हेर्नु अधिकांश जनता जम्मै गाउँमै छन् होइन। अहिले पनि कस्तो आएको छ भने मैले यो 1.5 वर्षको तुलनामा हेरिरहेको छु, हामीसँग टोयलेट छैन, मेरो कच्ची टोयलेट छ, टोयलेट भत्कियो, टोयलेट बनाइदिनुहोस्। त्यसपछि गएर मेरो घर खरको छाना अझै पनि अझै छ बाँकी हेर्नुहोस्। र कतिपयको खरको छानालाई टिनको छाना बनाइदिनुहोस्, टिनको छाना भएकोलाई पनि मेरो चुनी भएको छ, त्यसलाई टिन फेरिदिनु पर्यो। विभिन्न यस्तो हेर्नुहोस् अझै आइरहेकै छ। पहिला कुरो त्यो भने अर्को कुरो फेरि हेर्नुहोस्, अब हामीहरूको भूभाग भने जम्मै पहाडी छ। यो बर्खामा हरेक ठाउँमा कसैको घर अगाडिबाट पहिरो गइरहेछ, घरको कसैको पछाडिबाट गइरहेको छ, त्यसलाई रोकथामलाई जालीको कुरा, सिमेन्टको कुरा, वाल लगाइदिनु पर्यो भने यस्तो विभिन्न जनताको समस्या आइरहेको छ हेर्नुहोस्।
यो समस्या समाधानको लागि केन्द्रले तोकेको बजेटकै सीमाभित्र रहेर त काम गर्नु पर्यो नै।
हजुर हजुर,
कतिको अधिकार प्रत्यायोजन भएको छ त नि तपाईँहरूलाई?
हाम्रो नगरपालिकाको कुरा गर्ने हो त अधिकार प्रत्यायोजन त अब भएकै छ भन्नु पर्यो। र अब केन्द्रले खास भन्नलाई त के भनेदेखि अब स्थानीय तहलाई सिंहदरबारको सम्पूर्ण अधिकार दिएको छौँ त भनेको छ, र पनि केन्द्रले के भनेदेखि सकेसम्म कतिपय मेन मेन अधिकारहरू उहाँहरू आफैले लिएर बसिराख्नु भएको छ। अझै पनि भनौँ न शिक्षाको कुरा भर्खर आइरहेछ, बल्ल ऐन बन्न लागिरहेछ। त्यसपछि गएर तपाईँको कर्मचारीहरूको विषयमा त्यस्तै छ। धेरै अधिकार कोही प्रदेशको छ, कोही सङ्घको छ, अझै पनि स्थानीय तहमा त त्यस्तो खास अधिकार छैन हेर्नुहोस्, होइन, अझै छैन।
अझै छैन,
अझै पुरै अधिकार हामीले कहाँ पाएको छ? हामीले त 50% अधिकार पनि आएको छैन। कि हामीलाई स्वतन्त्र भएर हामीले काम गर्न पाउने अधिकार हामीलाई हुनु पऱ्यो नि स्थानीय तहलाई लागिरहेछ नि।
अझ अङ्कुश लागिरहेछ।
हेर्नुहोस् कहाँ त्यस्तो छ र? हामीले हरेक कुरा केन्द्रसँग सोध्न पर्ने हुन्छ। हामीलाई कर्मचारीको कुरा गर्नुहुन्छ भनेदेखि कर्मचारी नभएर कतिपय कुरा अझै दुःख भइरहेछ। हामीले केन्द्रमै गएर लौ न मलाई कर्मचारी पठाइदियो भने उहाँलाई अनुरोध गर्न गइराख्नु परिरहेको छ। गाह्रो छ अझै पनि त्यो कुरो त्यति सहिलो भइसकेको छैन हेर्नुहोस्।
हामी यो पार्कमा छँदैछौँ। यो पार्क यहाँसँगै अलिकति यो पार्क पनि घुम्न मन लाग्यो, हामी अलिकति पर जान्छौँ।
हजुर हजुर
हस्, त्यो भिरकोट पार्कमा हामी यतिखेर छौँ होइन।
हजुर हजुर
यसको यो अवधारणा अहिले हामी सुनिसक्यौँ।
हजुर
म जनप्रतिनिधिको दायित्वसँगको कुराकानीमा पनि थिएँ र जनप्रतिनिधिहरू कस्तो बन्नुपर्छ भन्ने अथवा नागरिकको समृद्धिको लागि जनप्रतिनिधिहरू चाहिँ कस्तो के चाहिँ दायित्व निर्वाह अथवा कस्तो गुण लिएर जनप्रतिनिधिहरू भयो भने चाहिँ अलिक काम गर्न सहज हुन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर, जनता खुसी हुन्छन्। जनताहरूले के चाहन्छन् भने आफ्नो जनप्रतिनिधि आफू भेट्न गएको बेलामा एकदम सहजपूर्ण हिसाबले प्रस्तुत होस्, उनीहरूलाई त्यहाँ आउँदाखेरि सम्मानसँग उनीहरूको लाई बसालेर उनीहरूको कुरा सुनिदियोस्, होइन, उनीहरूको परेको समस्याहरूलाई समस्या हल गरिदियोस् भन्ने जनताहरूलाई, अनि उनीहरूको जुन अप्ठ्यारोहरू छ त्यो अप्ठ्यारोलाई फुकाइदियोस् भन्ने जनताहरू चाहन्छन्।
हजुर।
आफ्नो जनप्रतिनिधि उनीहरू के भनेदेखि अरूको तुलनामा अन्तको भन्दा आफ्नो नगरपालिकाको प्रमुखहरू, नगर प्रमुख, उपप्रमुखहरू उनीहरूको घरमा बेला बेलामा गइदियोस्, आफ्नो उनीहरूको घरमा नभए पनि त्यो टोलमा गइदियोस् भन्ने उनीहरूको चाहना हुन्छ। र उनीहरू खास के भनेदेखि मुख्य आफ्नो नगर प्रमुख, उपप्रमुख अथवा वडा अध्यक्षहरू एकदम सरल हिसाबबाट प्रस्तुत भइदियोस् भन्ने उनीहरूको चाहना हुन्छ। र हामी पनि सकेसम्म आफ्नो जनतासँग त्यही हिसाबले प्रस्तुत भइरहेको छौँ।
मैले अलि यहाँलाई एउटा कुरा नै थोरै दर्शाएको थियो अघि, नागरिकहरू सरकारको मात्रै मुख ताकिरहने बने भन्ने खालका कतिपय उद्गारहरू सुनिन्छ, भनाइहरू सुनिन्छ।
हजुर हजुर हजुर
यहाँको अनुभवमा के छ? नागरिक आफू क्रियाशील, आफ्नो तह, वडा, गाउँ, टोल बनाउनको लागि नागरिक क्रियाशीलता चाहिँ कस्तो छ?
हजुर, तपाईँले भनेको ठिकै हो। जनताहरूले सकेसम्म सानो सानो काम पनि सरकारबाटै अथवा नगरपालिकाबाटै गरिदियोस् भन्ने उनीहरूको चाहना हुन्छ। हेर्नुहोस्, अब तपाईँ सानो 50 मिटर पाइप, खानेपानीको पाइप चाहियो भने पनि त्यो त उहाँहरूले किन्न सक्नुहुन्छ नि, होइन? 2-4 बोरा सिमेन्ट उहाँहरूले किन्न सक्नुहुन्छ। तर उहाँहरूलाई के लाग्छ भने हामीले किन किन्ने, यो नगरपालिका भनेको त त्यहाँ सरकारी सम्पत्ति हो, त्यो सरकारी सम्पत्ति हामीले पाउनुपर्छ, हाम्रो अधिकार हो, हाम्रो दायित्व भन्ने उहाँहरूले चाहनुहुन्छ। र आफूले खर्च गर्न आफ्नो घरको भनौँ आफ्नो खोल्टीको खर्च गर्न उहाँहरू चाहनुहुन्न। सरकारकै मुख ताक्ने प्रविधि यो चलिरहेकै छ, बढिरहेकै छ।
अलि बढिरहेछ, कसरी सुधार्नु त नि यसलाई?
यसलाई जनताहरू सुध्रिनुपर्छ सधैँ। उहाँहरूले नसक्ने कुरामा ल मान्नुहोस् उहाँहरूको घर वरिपरि अब पहिरो गयो अथवा कुनै अरू चिज बनाउनु पर्यो, विद्यालय बनाउनु पर्यो, अथवा केही गर्नु पर्यो भने नसक्ने कामलाई सरकारको मुख ताक्नु अथवा नगरपालिकाको मुख ताक्नु, सडक बनाउनु पर्यो, स्वाभाविक कुरा हो। तर उहाँहरू सक्ने कुरा त आफूले गर्नु पर्यो नि, चेन्ज हुनुपर्छ उहाँहरू पनि। हुन त अब हामी नेपालीहरू गरिब भएको कारणले होला, किनभने हामी अब आय स्रोत केही पनि छैन, अब विदेशी रेमिटेन्सको भरमा हामी बस्नुपर्ने भएको हुन्छ, होइन? त्यसले गर्दाखेरि पनि होला जस्तो लाग्छ।
त्यो लाग्छ होइन?
हजुर,
शैक्षिक चेतना कतिको छ नागरिकमा?
शैक्षिक चेतना त अहिले नारीहरूमा त्यो धेरै अहिले अभिवृद्धि त्यो भइसकेको छ, पहिलाभन्दा धेरै फरक छ, धेरै बुझ्ने भइसक्नु भएको छ। यो अहिले सबैको हात हातमा मोबाइल भएको कारणले पनि होला, अनि अब टिभी पनि भइहाल्यो, हरेक घरमा हुन्छ, त्यो कारणले गर्दाखेरि पनि उहाँहरू केही न केही चेतनशील हुनुभएको छ, धेरै बुझ्ने हुनुभएको छ।
हुनुभएको छ। हवस्, हामी लगभग यो आज यो पहिलो प्रहर बिहानी प्रहरमा यहाँसँग यो पार्कमा भेट भयो र केही संवाद, छोटो समयमा केही संवाद गर्ने अवसर पनि पायौँ हामीले।
हजुर,
र जनप्रतिनिधिहरूका कुराहरू मैले अलिक बेसी यहाँलाई जिज्ञासाहरू राखेँ। यहाँ त पहिले सानै उमेरदेखि नै सामाजिक क्षेत्रमा क्रियाशील हुँदै हुँदै हिजो त्यो पञ्चायतकालको प्रमुख अथवा त्यो जिम्मेवारी पूर्ण पदमा रहेर आज बहुदलीय प्रणालीको यो नगर प्रमुखसम्म आउँदै गर्दाखेरि जीवन चाहिँ के जस्तो लाग्छ त नि यहाँलाई?
हजुर हजुर। अब मलाई त के लाग्छ भन्नु होला भनेदेखि म सानै उमेरदेखि नै 25 वर्ष उमेरदेखि नै सामाजिक काममा लागेको हुँदा मलाई त एकदमै खुसी लाग्छ। हरेक दिन जनतासँग गएर यसरी नै भेटघाट भएर उहाँहरूको सुख दुःखमा यसरी नै लागिराखौँ र उहाँहरूको अप्ठ्यारोमा साथ दिउँ भनी लागिरहन्छ। र कतिपय चाहँदा चाहँदै पनि त्यो पुरा गर्न नसकेको अवस्था छ भने मलाई खुसी नै लाग्छ। र यहाँलाई एउटा कुरो मैले अघि भनी बिर्सिएछु, जुन यो पार्कको विषयमा, यो पार्कमा हाम्रो यो गत साल झन्डै 16 लाख रुपियाँ हाम्रो आम्दानी यहाँ टोटल भएछ। यो पार्कको मात्रै होइन, यो यसमा के छ भने हाम्रो यहाँ ल्यान्डफिल छ कि फोहोर फाल्ने व्यवस्था पनि छ।
नजिकै ल्यान्डफिल छ।
हजुर, त्यसको सहित गर्दाखेरि हाम्रो यो साल यहाँ हाम्रो 16 लाख रुपियाँ, 16,51,000 समथिङ कति आम्दानी भएको थियो। अघि मैले त्यो कुरो भन्न बिर्सिएछु।
यो पार्कमा वार्षिक रूपमा 16, 16.5 लाख रुपियाँको आम्दानी अहिले यो प्रारम्भिक चरणमै भइरहेको छ।
यो पनि पार्क भन्नाले यो पार्क प्रवेश र अनि हाम्रो त्यहाँ फोहोर व्यवस्थापनको सहित खर्च गरेर त्यति हामी यहाँबाट आम्दानी भएको थियो।
हजुर, खर्च गरेर भनेपछि स्थानीय, अब म फेरि फर्केँ अलिकति होइन, स्थानीय तहको समृद्धिको लागि अथवा आर्थिक उन्नतिको लागि स्थानीय तह अलिकति बलियो हुनु पऱ्यो भने त्यति धेरै ठुलो कामहरू गरिरहनु पर्छ जस्तो त लागेन त।
हजुर
साना साना कामहरूमा तदारुकताका साथ त्यसलाई निपुणता दिन सकियो भने अथवा पर्यटनका क्षेत्रमा हुनसक्छ अथवा फोहोर मैला व्यवस्थापनमा हुनसक्छ, त्यसै केही उपायहरू अपनाउन सक्यो भने पनि हुनसक्छ।
हजुर, त्यो त हो। हेर्नुहोस्, लाग्छ हाम्रो के छ भन्नु होला भने हामीले गर्नुपर्ने काम धेरै छन्। हेर्नुहोस्, अब तपाईँलाई म थोरै विकासतिर अगाडि बढ्न खोज्छु, थोरै मात्रामा। हामीले मेन समस्या भनेको भिरकोटको सडक बाटो छ, मेन बाटो छ। हेर्नुहोस्, एउटा बाटो छ हाम्रो, हामीले अहिले मुख्य दुईवटा बाटोलाई लिएको छौँ। एउटा बाटो छ हाम्रो यो बयरघारीदेखि मोहनडाँडा हुँदै अनि तपाईँको ठुलोभन्ज्याङ भन्ने हाम्रो वडा नम्बर 9 हुँदै यसले पर्वत जान्छ, एउटा बाटो। अर्को बाटो पूर्वतिर छ हाम्रो बयरघारीदेखि बान्थ्यौ देउराली हुँदै अर्को पालिका बिरुवा गाउँपालिकासम्म हाम्रो यो मेन बाटो दुईवटा लिएको छौँ। यो दुईवटा बाटोलाई हामीले झन्डै झन्डै अहिले 7 करोड समथिङ हामीले काम गर्छौँ दुईवटा बाटोमा। यो सहरी विकासबाट हामीलाई त्यो बजेट आएको छ, त्यहाँ काम गर्छौँ भनेदेखि त्यस्तै अहिले हामीले भिरकोट नगरपालिकाले बाटोकै अब 4वटा जति टेन्डर गरिसकेको छौँ। हामीले एकदमै काम चाँडो अगाडि बढाउनको लागि यो अगाडि टेन्डर प्रक्रिया गइभएको छ। 4वटा ठेकेदारले यो टेन्डर अब पारिसक्नु भएको छ। त्यसपछि अब हाम्रो आज भोलिमै यो खोला आँधी खोला हाम्रो झन्डै झन्डै भिरकोटको 7 किलोमिटर जति आँधी खोला यो बिचबाट बगेको छ। यसको लागि पनि हामीले टेन्डरको एउटा प्रक्रिया हाम्रो नगरपालिकाले टेन्डर अहिले 1.5 करोड रुपियाँको यो आज भोलिमै त्यो टेन्डर निस्किँदैछ भने अर्को हामीलाई जिल्ला सिँचाइ कार्यालयको टेन्डरबाट अहिले हाम्रो भिरकोटमा आँधी खोलाको लागि झन्डै झन्डै 1500 मिटर समथिङ त्यो पनि तटबन्धन अहिले हुँदैछ। तपाईँलाई एउटा सानो यो जानकारी गराएँ। हजुर
यो विकास र निर्माण काम सँगसँगै मैले मेयर साहबसँग जिज्ञासा राख्न खोजेको कुरा, विकास र निर्माणका कामहरू त आफ्नो ठाउँमा चलिरहेका हुन्छन्, बाटोघाटो निर्माण अहिले पछिल्लो समयमा स्थानीय तहहरूले गरिरहेको मुख्य देखिएको त भनेको बाटोघाटो निर्माण अथवा सडक निर्माणै छ, आवश्यकता पनि छँदैछ।
हजुर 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 हजुर
फेरि निर्माणको क्रममा काहीँ भौगोलिक अथवा भूगोलको कारणले दायाँ बायाँका असरहरू त त्यो आफ्नो ठाउँमा पनि छँदैछन्, त्यसका नकारात्मक प्रभावहरू अथवा त्यसका केही लिमिटेसन्सहरू।
हजुर
अझै यो प्रक्रिया कति वर्षसम्म चल्ला बाटोघाटो निर्माणको लागि?
यो चल्छ हजुर। मैले भने नि अब अघि नै यहाँलाई भनिसकेको छु, हाम्रो भिरकोटमा अधिकांश जम्मै पहाडी उसमा कच्ची बाटोहरू छ। अहिले हामीले त गत साल मात्रै अलिकति बाटो त्यसलाई हेर्नुहोस् अब अलिक बलियो पिच भन्न नसके पनि ढलाइ गरेको छौँ, कोही पिच भएछ। गत साल हाम्रो 6 किलोमिटर जति लगभग ढलाइ भएको छ भने यो साल पनि हामीले 6-7 किलोमिटर अहिले हामीले पिच अथवा ढलाइ गर्ने हाम्रो कार्यक्रम छ भने धेरै वर्ष अझै लाग्छ हेर्नुहोस्।
अझै लाग्छ।
हजुर, अब हामीलाई माथिबाट बजेट आउँछ तपाईँको टोटल अब विकास गर्ने बजेट हामीले अब तपाईँको 9-10 करोड छ जम्मा हेर्नुहोस् है, भने हामीलाई 10 करोड होइन 10 अरब पैसा चाहिन्छ भने अब त्यसले कहाँ हुन्छ, कति वर्ष लाग्छ, कति वर्ष लाग्छ हेर्नुहोस्,
यो त अझै पनि हामी सोचेअनुसारको समृद्धि हासिल गर्न चाहिँ अझै समय धेरै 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 वर्ष लाग्छ
धेरै वर्ष लाग्छ हजुर। किनभने मैले भनिसकेँ नि अधिक हाम्रो मात्रै होइन, हाम्रो नेपाल नै अधिकांश पहाडी भूभागले घेरेको हुँदाखेरि हाम्रो जस्तो पालिका धेरै ठाउँमा छ। यो समस्या धेरै ठाउँमा होला जस्तो मलाई लाग्छ, धेरै वर्ष लाग्छ हेर्नुहोस्।
अझै पनि। हुन्छ, अब ल ल अन्त्यतिरको कुराकानी गरौँ।
हजुर हजुर
यो बिहानीको समय मैले अघि पनि भने, बिहानीको समयमा यहाँसँग कुराकानी भयो, भेटघाट भयो। रमणीय पार्कमा आर्थिक आम्दानी गर्न पनि सफल रहेको छ यो पार्क। अझै यसको स्तरोन्नति सँगसँगै यसलाई पूर्ण रूपमा निर्माण सम्पन्न गरिसके पछाडि यसको फाइदा त पक्कै पनि छँदैछ।
हजुर।
नगरपालिका, नगर प्रमुख, दायित्व, जिम्मेवारी सँगै नागरिकका अपेक्षा, चेतनाको स्तर र विकास निर्माणको समयावधि सँगै बजेट अथवा आर्थिक स्रोतको परिधि यो बिचमा रहेर हामीले संवाद चाहिँ गरेका छौँ।
हजुर हजुर हजुर।
अन्त्यमा टेलिभिजन हेरेर बस्ने नागरिकहरूलाई के भन्नुहुन्छ?
विजय दशैं।
न एकछिन नराख्नु।
म के भन्न चाहन्छु भने सम्पूर्ण भिरकोटवासी बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई नआत्तिनुहोस्। हामी भिरकोट नगरपालिकामा जनप्रतिनिधि भएर आएको 16-17 महिना भएको छ। कामको रफ्तारलाई त्यही हिसाबले हामीले अगाडि बढाइरहेको छौँ र मैले उहाँहरूलाई विश्वस्त पार्न चाहन्छु। अझै 3.5 वर्ष हामीले काम गर्न छ। यो 3.5 वर्षमा हामी धेरै नै काम गरेर उहाँहरूलाई हामीले देखाउनेछौँ र उहाँहरूलाई चित्त बुझाउनेछौँ। हुन त कतिले चित्त बुझ्ने हो यो भन्न सकिँदैन, त्यही पनि म आफूलाई विश्वास छ, म गर्छु, गर्न सक्छु भन्ने कुरो। त्यसले गर्दाखेरि मैले सम्पूर्णलाई धैर्य भएर बस्न अनुरोध गर्दै उहाँहरूको इच्छा र चाहना अनुसार म काम गरेर अगाडि बढेर उहाँहरूलाई खुसी बनाउनेछु भन्ने कुरो मैले भन्न चाहन्छु। हजुर, र यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, यो समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
वालिङ टेलिभिजनले आज आएर हामीसँग यो रमणीय पार्कमा आएर हामीलाई जुन आफ्नो कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार।
हस् हस्, धन्यवाद छ।
नमस्कार।
हस् दर्शकवृन्द, स्याङ्जाको भिरकोट नगरपालिका र यसले निर्माण गरेको पार्कमा भिरकोट नगरपालिकाका नगर प्रमुख गोविन्द कुमार कर्माचार्यज्यूसँग हामी कुराकानी गऱ्यौँ। स्थानीय तह कस्तो बन्नुपर्छ, स्थानीय तह अथवा जनप्रतिनिधिहरूले के गर्नुपर्छ, दायित्व के हो अथवा उनीहरूले ल्याउनुपर्ने गुण के हो भन्ने कुरा पनि हामी खोतल्यौँ। सँगै बजेटको सीमितताले गर्दा ग्रामीण स्तरका अथवा ग्रामीण क्षेत्रका स्थानीय तहहरूले गर्न नसक्ने, गर्न सक्ने र नागरिकको समृद्धिको लागि अगाडि बढाएका योजनाका केही टाइटलहरू बेसमा हामी कुराकानी गऱ्यौँ। यो सँगै आजको यो विशेष प्रस्तुतिको समय यहीँ सकिएको छ। अर्को समय, अर्को बेला, अर्को प्रस्तुति या अर्को एपिसोडमा तपाईँसँग फेरि पनि हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्म हामी सँगै रहनुहोला। आजको यो श्रृङ्खलाबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।
हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईँको सञ्चारको सहयात्री।